साथीहरू नमस्कार। आज नेपाल टेलिकमले प्रशासन सहायक चौथोमा प्रश्न सोधेको थियो 2082 साल असार 14 गते। के कति मिलाउनु भयो? हामीले यहाँ सही उत्तर मात्रै लिएर आएका छौँ, तपाईँहरूले कमेन्ट गर्नु होला है त। नेपाललाई विषमताको हापानीको देश भन्ने चिज ठिक छ। नेपालको कुल 106 स्थानीय तहमा वन क्षेत्र रहेको छैन, यो पनि ठिक छ। काठमाडौँ उपत्यकाको क्षेत्रफल 395 वर्ग किलोमिटर रहेको छ भनौँ होइन, कति रहेको छ भन्नु 395, यो चाहिँ गलत छ। किनकि तपाईँको उपत्यका भनौँ भने 642 वर्ग किलोमिटर हो, यदि जिल्ला भनेको भए यो चाहिँ ठिक हुन्छ। त्यही भएर क र ख ठिक, ग बेठिक। जाउँ सेकेन्ड नम्बर प्रश्नमा जाउँ। सेकेन्ड नम्बर प्रश्नमा के भनिएको छ त्यसलाई एकचोटि हेरौँ। सेकेन्ड नम्बर प्रश्नमा नेपालको हापानीकोले परापानी तत्त्वहरू तलको मध्ये कुन होइन भनेको छ। यो तपाईँको नदीहरूको उपस्थिति हो। प्रसिद्ध तीर्थस्थल गोसाइँकुण्ड कुन जिल्लामा पर्दछ? रसुवा। दोलखाको खरीढुङ्गा क्षेत्रको मुख्य रूपमा तलको मध्ये कुन खनिज पदार्थ पाइन्छ? म्याग्नेसाइट। पुमोरी हिमशिखरा कुन जिल्लामा पर्दछ? सोलुखुम्बु। गोर्खापत्रको प्रकाशन कुन राणा प्रधानमन्त्रीको पालामा भयो? देव शमशेर। पाटनका अन्तिम मल्ल राजा तेन्द्रसिंह मल्ल। नेपालको एकीकरण अभियानमा दिगचीको लडाइँमा वीरगति प्राप्त गर्ने व्यक्तित्वको हुनुहुन्छ उहाँ भास्कर राणा। पञ्चे बाजा समूहमा नपर्ने बाजा भनेको कर्नाल, ठिक छ। राष्ट्रिय जनगणना 2078 अनुसार थोरैदेखि धेरै जनसङ्ख्या भएको ममुडो रहु। घोडे जात्रा कुन तिथिमा मनाइन्छ? घोडे जात्रा तपाईँको मनाइन्छ चैत्र कृष्ण औँसीका दिन। बागमती प्रदेशको नामकरण कहिले गरियो? 2076 पुस 27 गते, ठिक छ, पुस 27 गते। त्यसै गरी नेपालमा सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन हो? सर्लाही, 20 स्थानीय तह। क्षेत्रफलको हिसाबले कोशी प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो? ताते, होइन? कुन हो साथीहरू? तेह्रथुम। नेपालको संविधानले कुन तहसम्मको शिक्षा अनिवार्य निशुल्क भनेको छ? आधारभूत तह। नेपालको संविधानले दूरसञ्चार सम्बन्धी विषय सङ्घको अधिकार। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको कतिौँ जनगणना हो? सातौँ हो। दीर्घकालीन सोच 2100 अनुरूप आर्थिक वर्ष 2101 सम्म इन्टरनेट पहुँचको सङ्ख्या 100% पुर्याउने भनेको छ। नेपालको सामाजिक स्वास्थ्य सुरक्षा कार्यक्रमको नाममा सञ्चालित स्वास्थ्य बिमा कार्यक्रम कैलालीबाट सुरु भयो। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको साक्षरता दर 76.2। दिगो विकासका लक्ष्यहरू 17वटा। बिजोको निलो लिटमस पेपरलाई कार्बन डाइअक्साइड ग्यासले कुन रङमा परिणत गर्छ? रातो। चार्ल्स डार्विनले विकासवादी सिद्धान्त कहिले प्रतिपादन गरे? 1859। युको सदस्यता त्याग्ने पहिलो राष्ट्र कुन हो? बेलायत। संयुक्त राष्ट्र सङ्घीय विश्वविद्यालय कहाँ रहेको छ? जापानको टोकियो। जनकपुरको जानकी मन्दिर कुन शैलीमा छ? यो मिश्रित छ, गुम्बज र शिखर दुवै हो। सार्कमा सबैभन्दा बढी प्रति व्यक्ति आय भएको राष्ट्र कुन हो? यो तपाईँको सबैभन्दा बढी मालदिप्स। युरो कप फुटबल 2024 को विजेता स्पेन, उपविजेता इङ्ल्यान्ड, विजेता स्पेन हो। 2025 को अस्कर अवार्ड उत्कृष्ट चलचित्र अवार्ड जित्ने चलचित्र कुन हो? अनोरा। छैटौँ बिमस्टेक सम्मेलन कुन देशमा भयो? थाइल्यान्ड। नेपाल दूरसञ्चार प्राधिकरणको स्थापना कहिले भयो साथीहरू? 2054 फागुन 20 गते। सार्वजनिक संस्थानहरूको बहिरीकरणमा नेपाल टेलिकम कुन क्षेत्रको संस्थानमा पर्छ? जनउपयोगी। नेपालमा प्रसारण गर्ने इजाजत प्राप्त निजी क्षेत्रको पहिलो ब्याङ्क कुन हो? सगरमाथा एफएम। नेपालमा सेलुलर मोबाइलको सुरुवात 2056 वैशाख 1 गते। भू उपग्रहका आविष्कारक को हुन्? स्पुतनिक। सिआरटी मोनिटरमा सिआरटीको पुरा रूप क्याथोड रे ट्युब। 10 हेक्टोमिटर बराबर 1 किलोमिटर। एमक्यास प्रणाली अनुसार पिण्डलाई किलोग्राम। काठमाडौँमा सम्पन्न भएको सगरमाथा संवाद 2025बाट कति बुँदे घोषणापत्र जारी गरियो? 25 बुँदे, ठिक छ। इन्टरनेसनल टेलिकम्युनिकेसन युनियन आइटियु को प्रधान कार्यालय कहाँ छ? जेनेभा। अब हामी म्याथ खण्डमा जाउँ। एउटा काम 35 जना मानिसले 18 दिनमा काम गर्न सक्दछन् भने 3 दिन अगाडि उक्त काम सम्पन्न गर्न कतिजना मानिस थप्नुपर्छ? यसको सही उत्तर हो 7 जना। निम्न भिन्नहरूमध्ये सबैभन्दा ठुलो भिन्न कुन हो साथीहरू? 7/10। 135%लाई भिन्नमा कसरी लेखिन्छ? 1 7/20। वार्षिक 8% साधारण ब्याज दरमा केही रकम लगानी गरेर सामा जति नै ब्याज आर्जन गर्न कति समय पर्खिनुपर्छ? यसको सही उत्तर छ 12 वर्ष 6 महिना, ठिक छ। प्रश्न नम्बर 45, यदि एउटा सामान रु 100मा बेच्दा 20% नोक्सान हुन्छन् भने 20% नाफा गर्न उक्त सामान कति बेच्नुपर्छ? 150 बेच्नुपर्छ।
प्रश्न नम्बर 46, एउटा पसलमा भएका सबै सामानमा समान दरमा छुट दिएको छ। यदि रु 240 पर्ने खेलाउना रु 240 मा किन्न पाइन्छ भने रु 140 पर्ने घडीलाई कति पर्छ? 119। प्रश्न नम्बर 47, एउटा मोबाइल रु 4000 मा किनेर 20% घाटामा बेच्दा सो मोबाइलको बिक्री मूल्य कति हो? 3200। प्रश्न नम्बर 48, यदि A is to B equal to 3:4, B is to C equal to 8:9 भए A is to C को मान कति हुन्छ? 2:3। हामी प्रश्न नम्बर 49मा छौँ। तलको आँकडाको मध्ये इक्वल टु 20 भए एक्सको मान कति हुन्छ? यसको एक्सको मान कति हुन्छ साथीहरू? यसको 20 हुन्छ। प्रश्न नम्बर हामी कुनमा छौँ? 50मा छौँ। 50 जना विद्यार्थी र एकजना शिक्षकको उमेरको औसत 25 वर्ष छ। यदि शिक्षकलाई घटाउने हो भने सो औसत एकले कम हुन्छ भने शिक्षकको उमेर कति हो? 75 वर्ष। साथीहरूले के कति मिलाउनु भयो साथीहरू कमेन्ट गर्नुहोला। यसमा कुनै त्रुटि भयो भने साथीहरूले कमेन्ट गर्न सक्नुहुन्छ है साथीहरू। र साथीहरू यदि नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनु होला। लोकसेवा कमाण्डो